सामाजिक सञ्जालमा कोही मलाई सोध्दै थियो, के वास्तवमै तपाईँ फकिर हो वा फकिरीको अर्थ के हो, फकिरको अर्थ के हो? त म त्यो प्रश्नको जवाफ यहाँ पनि दिँदैछु जो मैले प्रश्नकर्तालाई दिएको थिएँ। मैले भने म फकिर हुँ, यसको अर्थ यो होइन कि म मात्र फकिर हुँ। फकिरको अर्थ कोही रुग्णता होइन, मैले बार बार भनेको छु। फकिरको अर्थ कोही बुद्धिहीनता पनि होइन, कोही मलिनता पनि होइन। फकिरीको अर्थ हाम्रो हर जीवित व्यक्तिको, हर जीवित जीवनको भन्छु आज म त, नियति हो, अस्तित्वगत नियति हो, जसलाई हामीले भोग्न पर्छ। मान्छे आधारभूत रूपमा फकिर छ र फकिरको अर्थ के हो त भन्दाखेरि यहाँ न केही पकड्न योग्य, हामीले पकड्न योग्य केही चिज छ, न छोडेर जानुपर्ने त्यस्तो वा भनौँ अस्वीकार गर्नुपर्ने त्यस्तो केही चिज छ, वा भनौँ अस्ति मैले कहीँ भनेको थिएँ, पकड र भगौडापन यी दुईटा चिजबाट जब हामी मुक्त हुन्छौँ नि तब जीवनमा फकिरीको प्रारम्भ हुन्छ, एउटा कुरा। त्यसै गरी अर्को कुरा मान्छेको अघि पनि मैले भने वास्तविक अस्तित्व वा भनौँ अस्तित्वगत आधार फकिरी हो हर मान्छेको। केवल मान्छे भ्रममा बाँच्दछ, पार्थिवतालाई आफ्नो सम्पत्ति सम्झिएर जबसम्म मान्छे बाँच्दछ नि ऊ आफूलाई फकिर मान्न तयार हुँदैन। र एउटा कुरा के छ भने फकिर भनेको शास्त्रीय परम्परा, शास्त्रीय व्याख्या अनुसार कोही दुखी मानव, कोही जीवन चलाउन असक्षम मानव, कोही मलिन मानव, यसरी शास्त्रले व्याख्या गरिदिएको छ। तर म जब फकिरीको कुरा गर्छु नि, त्यो पकडरहित जीवन जिउनु मेरो अर्थमा फकिरी हो, जहाँ भगौडापन पनि हुँदैन मेरो अर्थमा त्यो फकिरी हो। वा भनौँ गीतामा कृष्णले भनेका छन् निष्काम कर्म हो, निष्काम कर्म गर्नेवाला व्यक्ति फकिर हो। त्यसकारण मैले अघि भने फकिरी प्रत्येक व्यक्तिको अस्तित्वगत नियति हो। यो भन्नुको अर्थ के हो? हामी केही इजाद गरेर, जन्मनु अघि केही इजाद गरेर यो धरतीमा आएका हुँदैनौँ। हामी सुरक्षाका उपायहरू अपनाएर यो धरतीमा आएका हुँदैनौँ। हामी एकदम असहाय, हामी रित्तो रिक्त रिक्त एकदम रिक्त यो धरतीमा आएका हुन्छौँ, केवल नग्न शरीर लिएर। र हामी यहाँ आइसकेपछि केही समय बस्नको लागि हामीले आफूलाई सहज बनाउनको लागि पार्थिवताहरूलाई उपयोग गर्नु गलत होइन। म तिमी केही नगर, पार्थिवता आर्जन नगर, नकमाऊ भनिरहेको छैन। पार्थिवताको उपयोग गर्नु हाम्रो जरुरत हो, हामीलाई जीवित रहुन्जेलको लागि त्यो जरुरत छ। तर पार्थिवताप्रतिको पकड, आसक्ति, यसको विरोध गर्दछ मेरो फकिरी। मैले भन्न खोजे यो हो। यसर्थ म भन्छु हाम्रो अस्तित्वगत नियति, आधारभूत वास्तविकता फकिरी हो। जसरी हामी आउँदाखेरि अघि मैले भने असहाय, नग्न, पर्दारहित जन्मन्छौँ नि, हो, मर्दा पनि हामी शरीरको तलमा वा भनौँ त्यसरी नै मर्छौँ जसरी हामी आएका थियौँ। हो, शरीरको अवस्थामा परिवर्तन भएको हुन्छ, तर जब हामी मृत्युवरण गर्छौँ नि हामीलाई वा भनौँ त्यो हामी बसेको शरीरलाई, त्यो फकिरी शरीरलाई लगेर व्यवस्थापन गरिदिन्छ जीवित मान्छेहरूले। हो, यो नियतिलाई हामीले आत्मसात गरौँ, हामीले सम्झ्यौँ यहाँ हर व्यक्तिको जीवन। म फकिर लेख्छु यसकारण मेरो जीवन फकिर होइन नि, हर व्यक्तिको जीवन फकिरी छ। त्यसलाई आत्मसात गरौँ, त्यसलाई बोध गरौँ, वा भनौँ जागृत जीवन बाँचौँ भन्ने, आसक्तिरहित जीवन बाँचौँ भन्ने एउटा मेरो भाव हो फकिरी। फकिरी कोही रुग्णता होइन, मैले बार बार भनेको छु। हो, मेरो फकिरीको अर्थ र त्यो सवालको, फकिरी सम्बन्धी सवालको मेरो उत्तर आज यही रह्यो। प्रेम नमन।